जिज्ञासा, प्रश्न, गुनासाको जवाब दिनका लागि आजका सभाध्यक्ष पुष्परत्न शाक्यज्यूलाई म फेरि एकपल्ट हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज मैले अघि पनि भनेको थिएँ, कुमारीपाटी जावलाखेल व्यापार सङ्घले उहाँले एउटा गरिमामय एउटा हामीलाई यति राम्रो एउटा घचघच्यारो भयो कि मेन कुरा चाहिँ वडा नम्बर 5 र 5 बिचले चाहिँ तपाईँहरू आउनुहोस्, हामी सहयोग गर्न तत्पर छौँ भनेपछि यसको मतलब हामीहरू कुनै कमजोरी भएको हो कि जस्तो लाग्यो। र त्यसैले मलाई लाग्छ उहाँ दुवैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र सँगै हाम्रो यसु साहेबले पनि नेपाल प्रहरीको तर्फबाट जुन किसिमको सहयोग गर्ने कुरा गर्नुभएको छ र हाम्रो सीताराम हाटीज्यू बोल्नुहुन्न, तर उहाँले मुस्कान छोडेर सबै कुरा एकदम कर्मको हिसाबबाट गर्ने भएर मलाई लाग्छ अबदेखि कुमारीपाटी जावलाखेलमा कुनै पनि समस्या आउँदैन। समस्या आए पनि यो हाम्रो साइडबाटै टर्दै जान्छ भन्ने मैले विचार गरेको छु। त्यसै हाम्रो ट्राफिक प्रमुखले त्यत्तिकै राम्रो कुरा जानुभएको छ। र अब रह्यो अलिकति मेरो धन्यवाद दिनु त लाग्यो भने धन्यवाद दिन अर्को साथी हुन्छ, तर अब दुई चारजना हाम्रा साथीहरूले सोधेका प्रश्नलाई एउटा अलिकति मात्र म र मुख्य कुरा तपाईँलाई अघि नै मैले भने कुमारीपाटी जावलाखेलको सिनेरियो तपाईँले बुझ्नु भएकै भयो र सिनेरियो अनुसार अहिले जति डेभलप भयो होइन, त्यो डेभलप भएपछि जुन अब पहिला आँगन टेढो थियो, अब आँगन सिधा भयो। सिधा बेलामा जति नापिन्थ्यो आँगन टेढो बेला कति गाह्रो थियो, त्यो कुरा पनि बुझ्नुपर्छ। र अहिले कुमारीपाटी जावलाखेल व्यापार चाहिँ के गर्दैछन् र हिजो के गरिरहेछ भन्ने कुरा प्रवीणजी भयो, अर्को बहिनीहरू भयो, सबैले जुन प्रश्न गर्नुभयो धेरै राम्रो कुरा गर्नुभयो। र मलाई लाग्छ तपाईँले आज प्रश्न गर्नुभयो, सँगै तपाईँहरू पनि आउनुहोस्। कुमारीपाटी जावलाखेल व्यापार सङ्घको विभिन्न उपसमिति आज बनाउने तर्खरमा छौँ र तपाईँले यो बोल्ने बेलामा मात्र होइन, तपाईँले हात पनि बढाउनुहोस्। हामीहरूको मान्छेहरूको अलिकति चलन के छ भने अगाडि बोल्ने अनि गइहाल्ने अनि पछि बोल्ने, म बोलाउने बेलामा नआउने भन्नु त सजिलो हो। तपाईँले जुन बेला सही त्यसले चाहिँ अहिलेको समय भनेको बोल्ने मात्र होइन, you have to do also. तपाईँले एउटा समाधानको समाधान तपाईँले पनि ल्याउनुपर्छ, किनकि तपाईँहरू पनि भोग्नुभयो, तपाईँहरू पनि स्टे वर्कर हो। त्यसैले यो कुरा कुनै कुनै एक विशेषले गरेर हुँदैन। कुमारीपाटी जावलाखेल पनि एक विशेष, कुमारीपाटी जावलाखेल व्यापार चाहिँ अघि एउटा क्याटालाइजिङ एजेन्ट मात्र हो, वो चाहिँ कन्भेनर मात्र हो। यो त्यसमा सम्पूर्णको लागि चाहिन्छ। हुन त हामीले आज यो के भन्छ घरमितलाई पनि बोलाएको थियो, तर उनीहरू आउन चाहँदैन, किन चाहेपछि त्यही कुरा घर बाल घटाऊ भनेर कुरा आउँछ भनेर नै चाहँदैन। र योभन्दा अगाडि पनि हामीले कोरोना भाइरस भएको बेलामा जुन चाहिँ भयो त्यो बेला मान्छेले व्यापार गर्न सकेन, त्यसमा हामीले सर्कुलर गऱ्यौँ। सर्कुलर अब सिधा भन्न जाउँ, हामीले भन्न जानासाथ त्यो पसललाई त्यहाँबाट उठाइदिन्छ, चिन्तै लिनु परेन। त्यो मलाई त्यहाँ व्यापार सङ्घलाई भन्नु लागेको भनेर उसलाई उल्टो चाहिँ उसलाई चाहिँ एउटा के भन्छ पेचकस चाहिँ लामै पर्छ, ऊ उठेर जान्छ। त्यस्तो कुरा दुई तिन ठाउँमा भएकै छ र उसलाई हामीले फेरि सम्झाउनुपर्छ। त्यसैले यो कुरा भनेको यो घरबाल कर भनेको मेरो विचारमा घरबालमा बस्ने र घरबेटीसँग सुमधुर समुदाय हुनुपर्छ र कुरा भएपछि मिल्छन्। र मलाई के भने घरबालमा दिने मान्छेलाई पनि घरबालमा बसेरै खाने हो उसले, र कुनै कुरा त्यसले घरबालमा भएन भने सपोज कसैले आज चाहिँ 1 लाख भारमा दियो र एक महिनामा उठेर गयो र 2 महिना खाली भयो र अर्को पालामा उसले भयो भने त्यो 2 महिनाको कति उसलाई हानि भयो। त्यसैले 1 लाखको सट्टा बरु 80,000 गरौँ, 60,000 गरौँ भन्ने कुरा पनि गर्नुपर्छ। र त्यसैले म पनि कुमारीपाटीमा मैले पनि बालमा दिन्छु र मैले पनि यो कोरोना भाइरसको बेलामा हामीले 2 महिना छुट गरेकै थियौँ र त्यो अनुसार यो बालमा बस्नेले पनि एउटा स्वाभाविक अङ्क आउनुपर्छ। र सँगै कुमारीपाटी जावलाखेल व्यापार सङ्घले पनि फेरि पनि सर्कुलर गर्छौँ। हामी व्यवसाय यो घरबेटीहरूलाई हामीले आग्रह मात्र गर्ने हो, किनभने नेपाल सरकारले त कर गर्न सक्दैन, कुमारीपाटी व्यापार सङ्घले कर गर्न सक्दैन, हामीले आग्रह मात्रै गर्ने हो। र अर्को हाम्रो प्रवीणजीले कुमारीपाटी जावलाखेल व्यापार सङ्घ what is the तपाईँहरूको योजना के छ त, अगाडि के गर्नुभएको छ भन्ने प्रश्न गर्नुभयो। धेरै राम्रो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीले कुमारीपाटी जावलाखेल व्यापार भने 2066 सालमा यति राम्रो काम गरिरहेको छौँ, तपाईँले सबैको देख्नुभयो। तर अहिलेसम्म हामीसँग सबै यहाँ व्यवसायीहरूको सबैको हामीसँग अपडेटेड रेकर्ड छ र यसमा अझ चाहिँ कलेजहरूलाई पनि सबै सदस्य राखेको छौँ। तर यो 2 वर्ष भयो हाम्रो व्यापार सङ्घको सदस्य यो के भन्छ साधारण सभा भएको छैन। र नहुनुको कारण के छ भने कतिपय यहाँ हामी अब व्यवसाय कुमारीपाटी जावलाखेल व्यापार सङ्घको कार्य समिति आफैजना नभ्याउने, अब स्टाफ जाँदाखेरि पैसा नदिने, व्यापार सङ्घको अधिवेशनलाई मात्र 500 रुपियाँ उठाउँदाखेरि पनि पैसा दिँदैन, व्यापार छैन भन्छ र कहिले दुनियाँ थरी कुरा गर्छन्। त्यसैले तपाईँले ह्यान्ड भनेको म कसैले एकजनालाई भने होइन, हामी सँगै मिलेर बस्ने हो।
कसैले चाहिँ गरेर सक्दैन। त्यो हामी व्यवसायहरू पनि हातमा हात बढाउनु पर्यो। अब कसैले ल्याउँदाखेरि अब कति कति चन्दा उठाउँछ, तर हामीले व्यवसायको हितको लागि काम गरिरहेको छौँ। त्यसैले मलाई लाग्छ यसमा पनि तपाईँहरू सबैले साथ दिनुहोला। र आगामी योजना के छ भन्ने कुरा तपाईँलाई अघि सुरुमै पनि भनेको थिएँ, हाम्रो योजना पनि थुप्रै छन्, तर योजना गर्नलाई योजना हामीले गर्ने हो, त्यसको व्यवसायमा सफल गर्नलाई तपाईँ सबैको साथ चाहिन्छ। र सबभन्दा पहिले योजना भन्नाले एक नम्बर त यो हामीले यो आज जम्मा 9वटा बुढा रहेछौँ। त्यो 9वटा बुढामा तपाईँहरू को को इन्ट्रेस्ट हुनुहुन्छ कृपया तपाईँहरूको हात उठाउनु परेन। यहाँ हाम्रो चाहिँ कसैले चाहिँ यो हाम्रो अरुणजी हुनुहुन्छ अथवा सुनिताजी हुनुहुन्छ, उहाँलाई नाम दिनुहोस्, हामी छिट्टै मिटिङ बोलाउँछौँ। यो एउटा क्लस्टरको रूपमा हामी मिटिङ गर्छौँ। र मेन कुरा व्यवसाय अभिवृद्धि, हाम्रो कुमारीपाटी जावलाखेल व्यापार सङ्घमा व्यापार एकदम कम हुँदै गएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ। यो क्षेत्र सबैलाई आउनुपर्छ, यहाँ व्यवसाय गर्नुपर्छ, तर यो व्यवसाय आज देखेको मान्छे 2-3 महिनामा हुँदैन, त्यो टिक्न गाह्रो हुन्छ। त्यसैले त्यो टिक्न सजिलो गर्नलाई के गर्ने त? तर अघि फेरि हाम्रो वडाजीले भन्नुभयो विकास भयो भने बाल बढ्छ, विकास गर्नै पर्छ, बाल पनि बढ्नै पर्छ। किनभने बाल बढेपछि न व्यवसाय हुन्छ। तर जब जुन ठाउँ विकास हुन्छ तब खर्च गर्नलाई गाह्रो हुनु हुँदैन, आम्दानी गर्नु बढी पर्छ, खर्च नेचुरली बढ्छ नि तपाईँको, किनभने सामान त घट्दैन जाँदैन। तर हामीले कसरी व्यापार बढी गर्ने त्योतर्फ हामी सोचौँ। त्यसैले व्यवसाय अभिवृद्धि गर्ने तपाईँहरूको तर्फबाट पनि के योजना छ र हामी योजनाको रूपमा व्यवसायको लागि या कम्युनिटी रूपमा क्लस्टर वाइजमा यहाँ कुन कुन क्षेत्रमा कुन कुन व्यवसायको छ भने हामीले छिट्टै एउटा डायरी निकाल्दैछौँ र तपाईँहरूले साथ दिनुहोला। र अर्को सम्बन्धी कर सम्बन्धी समस्या थाहा छ तपाईँलाई, व्यवसाय कर भयो, अनि घर सम्पत्तिको कर भयो, त्यस्तै अनि अब यो आयकरको भयो, यिनीहरू कुनै पनि समस्या आयकरमा हामीलाई भन्नुहोस्, हामी समाधान गर्छौँ। जस्तै अब व्यवसाय कर भयो, घर सम्पत्ति कर भयो, यो ललितपुर च्याम्बर अफको तर्फबाट म ललितपुर महानगरपालिकाको राजस्व कर आकलन समितिमा म पनि एउटा एक्जिक्युटिभ सदस्य छु। त्यहाँ हामीले हरेक जमसभा कुरा उठाउँछौँ, त्यहाँले 10% उठाउँछ, 10% दिन्छु गर्छु भन्छ, हामी 5%बाट गरेर भनिरहेछौँ। अहिले पनि यहाँ नगरपालिकाबाट जुन चाहिँ पुलचोकमा, यो जावलाखेलमा, लगनखेलमा जुन चाहिँ नगरपालिकाको पसल छन्, कतिपय पसल खाली भइरहेछन्। त्यो खाली भएको नाताले अहिले चाहिँ अब असार महिनादेखि उनीहरूको टेन्डर कल गर्नेछन् र टेन्डर कलमा पनि उहाँले न्यूनतम पैसा राख्नुहोस् र सकभर भएकै मान्छेलाई गर्नुहोस् भनेर मैले प्रस्ताव राखिरहेको छु। त्यसैले सक्दो ठाउँमा हामीले आवाज चाहिँ सशक्त उठाएकै छौँ र कर सम्बन्धी समस्या भनेर तपाईँहरूको प्रब्लम पनि आउनुहोस्। र यही सन्दर्भमा म भन्छु, पर्सि हाम्रो आयकरको जुन चाहिँ आन्तरिक राजस्व कार्यालय 1 नम्बरमा हाम्रो नवराज पन्थीजी हाम्रो आयकरका प्रमुख हुनुहुन्छ, उहाँले भोलि पर्सि 2 बजे एउटा जुन अहिले नयाँ जुन इम्प्याक्ट 2080-81को बजेटबाट जुन किसिमको, सरी सपोज 81-82को बजेटबाट जुन इम्प्याक्ट छ त्यसको लागि एउटा अन्तर्क्रिया कार्यक्रम राखेको छ। तपाईँहरू पनि आउनुहोस्, 2 बजे आन्तरिक राजस्व कार्यालय हरिहर भवनमा। अर्को कुरा सरसफाइको कुरामा पनि हामीले सरसफाइ पहिले नियमित गरिरहेछौँ। अहिले पनि तपाईँले अब नेप्से ब्याङ्क मार्फत अथवा नगरपालिका मार्फत गरिरहेकै होला, कहीँ कतै फोहोर छ भने भन्नुहोस्, तपाईँहरूले सुझाव दिनुहोस्, हामी त्यसलाई तत्पर गर्न तयार छौँ। र पार्किङ व्यवस्था त अहिले भइरहेकै छ, त्यो मेरो विचारमा प्रब्लम छैन। प्रब्लम छ भने भन्नुहोला, र किनभने प्रब्लम नदेखाए पनि हामीले समाधान गर्न सक्दैन। र घर बालको सम्बन्धमा मैले अघि नै भने त्यसलाई हामीले चाहिँ तुरन्तै सर्कुलर गर्छौँ। र अर्को कुरा भनेको शनिबार पसल बन्द गर्ने, धेरै व्यापारीहरूले हामी यहाँ पसल उठाउनु पैसा उठाउन जाँदाखेरि शनिबार पसल बन्द गर्नुपर्छ भन्छ, तर एकजना देखाउने तिनजनाले कहाँ बन्द गर्ने, यो बाल बढी छ बन्द गऱ्यो भने हामीले पैसै व्यापार गर्नै गाह्रो हो नि भनेर भन्छ। त्यो यो एकरूपतालाई तपाईँहरूको विचारमा के हप्ताको एकचोटि गर्ने कि महिनाको एकचोटि गर्ने कि त्यो एउटा तपाईँहरूको तर्फबाट एउटा सुझाव आउनलाई पनि म अनुरोध गर्छु। र अर्को कुरा भनेको हामीले प्रत्येक हप्ताको बेलुका 5 बजेदेखि 9 बजेसम्म एउटा नाइट मार्केट, यो नाइट मार्केट एकदमै जरुरी छ। हामी तपाईँहरू सबै अन्तर्राष्ट्रिय मुलुकमा जानुहुन्छ होला, जुन मुलुकमा जाँदाखेरि हामी जहाँ पनि नाइट मार्केट कहाँ छ भन्ने खोज्छौँ, त्यो नाइट मार्केटमा नराम्रो माल बेच्ने राम्रै माल बेच्छ, तर त्यहाँ अलिकति सस्तो पाउँछ। त्यसैले त्यो हिसाबबाट अब एउटै ठाउँ छ जुन चाहिँ कुमारीपाटी जावलाखेल, यो त करिब करिब 1 किलोमिटरको लङ ड्युरेसन हो। यहाँ हामीले मोटरलाई आवाजावत असर नपर्ने गरिकन हामीले नाइट मार्केट खोल्ने योजना बनाइसकेका छौँ। र योजनामा तपाईँले हामीले यसमा हामीले मात्र बनाउने होइन, यसमा त यहाँको स्टेक होल्डर भन्नाले यो घरबेटी भयो, पसलहरू भयो, त्यसै हामीले सोसियल ग्रुपको अब हाम्रो वीरेनलालजी हुनुहुन्छ, त्यस्तै कुमारीपाटी क्लबका केशव खड्का अनि इति क्लब छन्, अनि यो टफालो सुधार, यिनीहरू सबैलाई समेटेर हामीले चाहिँ यो चाहिँ नाइट मार्केट बनाउन खोजेका छौँ। र नाइट मार्केट बनाउने बेला पनि जुनको पसल छ त्यसले बाहेक उसले मात्र राख्न पाइन्छ, उसले आफूले नराखी अरूलाई बालमा राख्न पाइँदैन, किन त्यहाँ उल्टो चाहिँ फेरि व्यापार गर्ने अभिवृद्धि हुन्छ। त्यसैले उसले राख्यो भने खाली नै हुन्छ।
तर जसले छ त्यसले मात्र राख्नु पाउने त्यो हिसाबले यसलाई एउटा क्लस्टर वाइज मिटिङ राख्न खोजेका छौँ। मलाई त्यसले पनि मलाई लाग्छ कुमारीपाटीको जावलाखेलको अझ राम्रो हुन्छ। र अर्को कुरा अब स्ट्रिट फेस्टिभल हामीले चाहिँ हुन त वैशाखमा गर्नुपर्ने हो, वैशाखमा गर्ने ढिलो भइसकेको छ। अब मलाई लाग्छ हामीले दसैँको एक महिना अगाडि, दसैँमा सबैको व्यस्त हुन्छन्, त्यसैले दसैँको एक महिना अगाडि अथवा असोज, भादो अथवा असोजमा र गर्ने प्लान छौँ। र अस्ति सिडिओ साहब र मेयर साहबसँग कुरा भइसक्यो र यसलाई पनि हामी मिटिङमा छिट्टै बोलाउँछौँ र त्यसलाई क्लस्टर वाइज मिटिङ राख्छौँ। र मलाई तपाईँहरू सम्पूर्णलाई विशेष गरेर व्यवसायी र यहाँ उपस्थित हुनुभएकोलाई तपाईँहरूले नाम दिनुहोस् र हामी यो क्लस्टर वाइज मिटिङ राख्छौँ। र यसलाई जुन किसिमबाट आज हामीले सबैले समय युटिलाइज गऱ्यौँ, खर्च गऱ्यौँ, त्यसको म्याक्सिमम् युटिलाइज होस्। म जुन पनि कार्यक्रम गर्दाखेरि यसलाई म्याक्सिमम् इम्प्याक्ट होस्, हामी कार्यक्रमलाई कार्यक्रम गर्ने होइन, यो कार्यक्रमको सफल हुनुपर्छ भन्ने मेरो धारणा राख्ने व्यक्ति र म अलिकति साह्रो बोल्छु पनि, खर्रो पनि बोल्छु, मलाई यो के भन्छ अलिकति चाप्लुसी गर्न पनि आउँदैन। त्यसैले मुख्य कुरा म काम गर्ने राम्रोसित गर्नुपर्छ र त्यो हिसाबबाट तपाईँहरू पनि आउनुहोस् भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। मलाई लाग्छ मैले दिएको जवाब मेरो विचार सन्तोष होला, नपुगे फेरि भन्नु होला।
हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले व्यवसायको स्थिति के छ त्यो त हामी सबै साथीहरूलाई थाहा छ र हजुरहरूलाई पनि पक्कै थाहा छ। किनभने आजभन्दा करिब 19 वर्ष अगाडि मैले आफ्नो व्यवसाय कुमारीपाटीमा सुरु गरेको थिएँ। पहिला म एज अ यो यामा मोटरसाइकलको डिलर हो ललितपुर जिल्लाको, मेरो कुमारीपाटी ग्वारकोमा डिलर सोरुमहरू छ। कुनै बेला मैले यामा मोटरसाइकल करिब करिब वर्षमा 2500वटा मोटरसाइकल बेच्थेँ एक वर्षमा। तर आजको दिनमा त्यो घट्ने क्रममा गएर आज 1000वटा मोटरसाइकल बेच्न पनि गाह्रो छ। तर यहाँ अब वर्षै पछि घर भाडाको वृद्धि दर, कर्मचारीको तलब बढाउनै पर्ने स्थिति, किनभने अब महँगी बढेपछि कर्मचारीलाई पनि पक्कै हामीले तलब बढाउनु पर्ने स्थिति, अब नेपाल सरकारको जुन करको दायराहरू छ त्यो विभिन्न हिसाबले बढ्दै गएको स्थितिले गर्दा आज व्यवसायको स्थिति कस्तो स्थितिमा छ त्यो हजुरहरू सबैलाई एकदम ज्ञान भएकै कुरा हो। त्यसै कारणले गर्दा पनि अहिले एकदम नेपाल सरकार, अब नगरपालिका सबैजनाले चाहिँ व्यापारीहरूलाई चाहिँ इभन अब सुरक्षा निकायका प्रमुखहरू सबैले एउटा आजको दिनमा चाहिँ व्यापारीहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्ने स्थिति छ कि जस्तो लाग्छ। किनभने आजको दिनमा हजुरहरूले हेर्न सक्नुहुन्छ, कुनै बेला यहाँ हामीले व्यवसाय गर्नु पर्दाखेरि त्यो सटर पाउनलाई यति गाह्रो हुन्थ्यो कि हामीले त्यहाँको पसललाई बढी पैसा दिएर, त्यहाँ भएको सामानभन्दा डबल पैसा दिएर त्यसरी हामीले सटर लिन बाध्य हुन्थ्यौँ। तर आजको दिनमा हजुरहरूले देख्न सक्नुहुन्छ कि कति सटरहरू खाली छ। कुमारीपाटी भनेको एउटा ललितपुर जिल्लाकै मुटु जस्तो लाग्छ मलाई। अब यस्तो मुटुमा यस्तो स्थिति आछ भने यो स्थितिमा चाहिँ पक्कै पनि हजुरहरूले चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ र आग्रह पनि गर्न चाहन्छु। र अब हामी व्यवसायको टाइम पनि सुरु हुन लागिसक्यो, त्यसले गर्दा म धेरै लामो कुराहरू गर्न चाहन्न। र हाम्रो यो कुमारीपाटी जावलाखेल व्यापार सङ्घद्वारा आयोजित यस कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर सबैजना यहाँ उपस्थित भइदिनु भयो। ललितपुर जिल्लाका प्रहरी उप प्रमुखज्यू, ट्राफिक प्रहरी प्रमुखज्यू, अब नगर।